पापको पनि हजुरबा भनेको लोभ। र त्यसपछि सबैभन्दा ठुलो शत्रु र हामीलाई बढ्नै नदिने, मासतिर हामीलाई चढ्नै नदिने, एक श्रेणीभन्दा मासतिर दुई श्रेणीमा नपुर्याउने ठुलो शत्रु भनेको हाम्रो अहङ्कार। लोभ र अहङ्कारलाई चाहिँ हामीले के गर्नुपर्छ भने पैताला मुनि राख्नुपर्छ जहिले पनि। त्यो के गर्छ हाम्रो चाहिँ, हाम्रो यो दिमाग चाहिँ कहिलेकाहीँ के हुन्छ, करेन्ट लाए जस्तो त्यो दुईटा प्लस माइनस जोडिँदा झिल्ल गर्छ नि, त्यस्तै हाम्रो दिमाग झिल्किन्छ कहिलेकाहीँ। त्यो केले गर्दा त भन्नुहुन्छ भनेपछि त्यो अहङ्कारले अर्थात् त्यो हामीसँग त्यो कोर्ध छ क्या भित्र, कोर्ध। त्यो कोर्धले के गर्छ, पक्कै पनि राम्रो गर्दै गर्दैन। एकछिन झिल्का त छोड्यो, फेरि 10 मिनट पछि ठ्याक्कै त्यो नभनी भए पनि हुन्थ्यो, फेरि भनिहाल्छ, फेरि भित्रबाट अर्काले भन्छ कि भन्दैन। अनि त्यो भएर त्यो कोर्धलाई पनि, त्यो अहङ्कारलाई पनि, त्यो लोभलाई पनि, अनि अर्को के छ फेरि मोह, हैन? यी हाम्रा षड्शत्रु भन्छ, हाम्रा जीवनका सबैभन्दा ठुला शत्रु। हामीलाई लाग्छ पल्ला घरी माइला बा शत्रु, तल्ला घरी साइला बा शत्रु, त्यो काले शत्रु, त्यो रामे शत्रु, त्यो श्यामे शत्रु, होइन। ती यी सांसारिक मनुष्य हाम्रो कोही पनि शत्रु हुँदैन, कोही पनि हुँदैन। किनभने हाम्रा शत्रु भनेका के हुन्? हाम्रो लोभ, मोह, मद, मात्सर्य, यी हाम्रा षड्शत्रु, यी हाम्रा छवटा सबैभन्दा ठुला शत्रु भनेका यी नै। यी शत्रुलाई चाहिँ हामीले जित्न सक्यौँ भने हाम्रो जीवनमा कोही शत्रु आउनेवालै छैन। के लाग्छ हजुरलाई? कसैले हजुरको कुरा काट्यो भने त्यसलाई गएर दुई झापड लाम जस्तो करेन्ट माथि तार जोडिहाल्छ। काट्न दिनुहोस् न, त्यो हजुरको कुरा काट्यो हजुरको ग्रह शान्त हुँदै जान्छ, के जान्छ, हजुरको नराम्रो गुणमा सर्दै जान्छ। काट्न दिनुहोस्। हजुरले हजुरको कुरा उसले काटेर हजुर घट्ने होइन, सानो हुने होइन, आयु सकिने होइन। तपाईँको आयु 80 वर्षको ल्याउनु भएको छ, कोहीले मरिजा भनेपछि तपाईँ 30 वर्षमै मर्नुहुन्छ नि मर्नु, अह त्यो हुनै सक्दैन। जेसुकै भन्न दिनुहोस्, कुरा काट्न दिनुहोस् मात्रै, के गर्नुहोस् त, गल्ती चाहिँ नगर्नुहोस् कि। गल्ती नगरी कुरा काटोस् त, अर्का काटोस् त, दिन काटोस् त, रात काटोस्, जेसुकै काटोस्, काट्न दिनुहोस् न, के चाहिन्छ, हो कि होइन? त्यो भएर के त भन्नुहुन्छ भने पहिला त सबैभन्दा शत्रु रहित हुनु छ भने, अनि त्यसपछि सन्तोषी सुखी हुनु छ भने, खुसी हुनु छ भने हाम्रा षड्शत्रु लोभ, मोह, मद, मात्सर्य आदि गरिएका यी छवटा शत्रुलाई चाहिँ पहिला हामीले जित्नुपर्छ। यी छवटा शत्रुलाई जित्यौँ भने हाम्रा यी बाहिरी जीवनमा आएका शत्रु आउँदै रहन्छन्, जान्छन्, जसरी आउँछन् त्यसरी जान्छन्। ती आएर पनि केही बिगार्ने छैनन्, गएर पनि केही बिगार्ने छैनन्। है त। राधे राधे। बोलो भक्तवत्सल भगवान को, नागेश्वर धाम को।
हरे रूपै झलल शिव रूपै झलल, त्यसै माथि शिरमा गङ्गा बक्सिन सलल। रूपै झलल शिव रूपै झलल, त्यसै माथि शिरमा गङ्गा बक्सिन सलल। रूपै झलल शिव रूपै झलल, त्यसै माथि शिरमा गङ्गा बक्सिन सलल। रूपै झलल शिव रूपै झलल, त्यसै माथि शिरमा गङ्गा बक्सिन सलल। रूपै झलल शिव रूपै झलल, त्यसै माथि शिरमा गङ्गा बक्सिन सलल। साम्ब सदाशिव भगवानको।
हाई गरेर बस्नुभन्दा नाचे हुन्छ है।
शिरमा गङ्गा बक्सिङ झलाला, रूपै झलाला शिव रूपै झलाला, त्यसैमाथि शिरमा गङ्गा बक्सिङ झलाला, हरे त्यसैमाथि शिरमा गङ्गा बक्सिङ झलाला, हरे त्यसैमाथि शिरमा गङ्गा बक्सिङ झलाला। हरे रूपै झलाला शिव रूपै झलाला, कमरुमा डमरु रूपै झलाला, रूपै झलाला शिव रूपै झलाला, कमरुमा डमरु रूपै झलाला, रूपै झलाला शिव रूपै झलाला, कमरुमा डमरु रूपै झलाला। कैलाश अधिपति भगवानको। रूपै झलाला शिव रूपै झलाला, त्यसैमाथि शिरमा गङ्गा बक्सिङ झलाला, रूपै झलाला शिव रूपै झलाला, कमरुमा डमरु रूपै झलाला। हरिहर भगवान की। रूपै झलाला शिव रूपै झलाला, कमरुमा डमरु रूपै झलाला, रूपै झलाला शिव रूपै झलाला, कमरुमा डमरु रूपै झलाला, हरे कमरुमा डमरु रूपै झलाला, हरे कमरुमा डमरु रूपै झलाला।
शिवशङ्कर भगवानको। हामी यसरी शिवकथा सत्सङ्गमा हामी झुमिरहेका छौँ। यो आज तृतीय दिवसको दिवाकालीन कथा सत्रमा छौँ भने यहाँहरूलाई जानकारी के गराउँछु भने बिहान एकजना दाई आउनुभएको थियो, हामीले पूजा गर्दा गर्दै बुझाउनु भनेपछि उहाँको जन्मदिन रहेछ। ल गुरु आज मेरो जन्मदिन छ, आज मेरो जन्मदिनको दिन पारेर मैले आरती गर्ने भनेर उहाँले हामीलाई आरती, हामीले एकदमै अन्तभन्दा यहाँ श्रृङ्गारिक महाआरती हरेक दिन दैनिक श्रृङ्गारिक महाआरती तीनजना गुरुहरूद्वारा दिव्य झाँकी आरती यहाँ हुन्छ, दिव्य कथा सत्सङ्ग हुन्छ, बिहान बिहान हरेक दिन दैनिक रुद्राभिषेक हुन्छ। त्यसपछि यहाँ नभइकन जुनसुकै तवरबाट पनि हजुरले के गर्न सक्नुहुन्छ त भने आफ्नो तर्फबाट यस सत्सङ्गमा, यस नागेश्वर धाममा हजुरले सेवा गर्न सक्नुहुन्छ। जस्तो आरती गराउन मन लाग्यो, जम्मा समितिले 3100 रुपियाँ निर्धारण गर्नुभएको छ एक दिनको आरतीकर्ता। त्यो आरतीको कर्ता बन्न एक्लै मैलाई अझ गाह्रो भयो त्यो पनि भनेपछि दुई तिनजना मिलेर पनि आरतीको कर्ता बन्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै बिहान आएर एक रुद्री गराउँ, म गुरुजीलाई रुद्राभिषेक गराउँ, जहाँ शिवजीकै स्थानमा शिवजीकै मन्दिरमा नागेश्वर भगवानलाई नै दुध धाराद्वारा रुद्राभिषेक गराउँ भने जम्मा 2100 रुपियाँमा रुद्राभिषेक गराउन सक्नुहुन्छ। अनि एक दिनको जम्मा हामी 15 देखि 20-21 जनासम्म यहाँ गुरु ब्राह्मण कलाकार सबै गरेर भोजन गर्छौँ भने त्यो ब्राह्मण भोजन भनेर एक दिनको जम्मा 5000 रुपियाँ समितिले तोक्नु भएको छ। श्रावण महिनामा ब्राह्मण भोजन गराउँछु भनेर पनि हजुरहरूले भेटी नै दिन्छु भने 5000 छ भने अरू कुनै आज गुरुहरूलाई म सब्जी तरकारी दाल चामल नुन तेल आज एक दिनको भोजन सारा म गराउँछु भनेर पनि हजुरहरूले ब्राह्मण भोजन पनि गराउन सक्नुहुन्छ। किनभने एक महिनासम्म हजुरहरूको माझमा हाम्रो ठुलो टिम यहाँ बसेर हजुरहरूलाई कथा पनि सुनाउनु छ, भजन पनि सुनाउनु छ, आरती पनि गर्नु छ। भनेपछि त यहाँ हजुरहरूले हामीलाई पाल्नै धेरै ठुलो खर्च लाग्छ। त्यो भएर यहाँहरूले नागेश्वर धाममा आएर आफ्नो तन मन वचनबाट केही न केही म गर्छु भन्ने मनमा लाग्यो भने है, जबरजस्ती होइन नि फेरि है त। यदि मनमा केही म गर्छु नागेश्वर धाममा यहाँ भइरहेको शिवकथाको लागि मेरो तर्फबाट म केही गर्छु भन्ने लाग्यो भने हजुरहरूले समितिमा सम्पर्क राखेर नाम टिपाउन सक्नुहुन्छ। जुन शीर्षकमा जसरी पनि हजुरहरू सहभागी बन्न सक्नुहुन्छ। यदि सहभागी बन्नै पर्छ भन्ने छैन, त्यसरी हजुरले ऋण गरेर यहाँ दान गर्नुहोस् पनि हामीले भन्दैनौँ। त्यो अवस्था हजुरको यदि छैन भने, इच्छा छैन भने कथा सुन्नलाई यो ज्ञान यज्ञ हो, यो सत्सङ्ग हो। तर ती छोटा छोटा कपडा लगाउने कलाकार कलाकारनीहरूलाई बोलाएर 500 रुपियाँको टिकट काट्नु पर्दैन। यहाँ सिर्फ हजुरहरू आइदिए पुग्छ। हजुरहरू आइदिए हामी स्वागत गर्न हामी एकदम आतुर मात्रै छौँ। निरन्तर आएर महिनौसम्म कथा सुने पनि हजुरहरूलाई यहाँ 1 रुपियाँ शुल्क लाग्दैन। सिर्फ आइदिनुहोस्, सुनिदिनुहोस्, आफ्नो जीवन धन्य बनाउनुहोस्। हामीलाई केही दिनु पर्दैन, आइदिनुहोस् मात्रै आइदिनुहोस्। अनि अरू के गर्नुहोस् त भने हाम्रो धापाखेलमा यो मखण्डोल टोलमा काठमाडौँका उत्कृष्ट मन्दिरहरूमध्ये एउटा शिवजीको मन्दिर यहाँ पनि बनेको छ है भनेर चिनाइदिनुहोस् मात्रै, केही पनि गर्नु पर्दैन। हेर्नुहोस् त, सन्तानेश्वरमा अहिले कति भिड लाग्छ, पर भक्तपुर डोलेश्वरमा कति भिड लाग्छ, पशुपति उस्तै भिड भइ नै हाल्यो। त्यस्तै गरी यो नागेश्वरलाई चिनाउने कर्तव्य तपाईँ हाम्रो हो कि होइन? हामीले छोराछोरीलाई जन्म दिइसकेपछि तिनलाई पढाउने, लेखाउने, ठुलो बनाउने, हुर्काउने हाम्रो जिम्मा हुन्छ नि। हो त्यस्तै यो धापाखेलवासीको सम्पत्ति हो। धापाखेलवासीको सम्पत्तिलाई हजुरहरूले विश्वमाझ चिनाउनु भएन, नेपालमा चिनाउनु भएन भने नागेश्वरले सराप्छन्, हजुरलाई थाहा छ कि छैन? त्यो भएर हजुरहरूको कर्तव्य हो। यहाँ मन्दिर छ, यहाँ नागेश्वर ज्योतिर्लिङ्ग द्वादश ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग छ, आइदिनुहोस् भनेर हजुरको आफन्त, इष्ट मित्र, ससुराली, मामा घर, ससुराली घर, फुपू घर, पुसाइँ घर, दिदी घर, भिनाजु घर, को को घर हो सबैलाई खबर गर्नुहोस्। मेला लागेको छ, एक महिनाको शिवकथा भइरहेको छ, भजन कीर्तन भइरहेको छ, आरती भइरहेको छ। सधैँ पशुपति गएर आरती गराउनु भयो, अर्का ठाउँमा गएर आरती गराउनु भयो, एकपटक हजुरले नसक्ने के छ, नागेश्वरमा आएर आरती गराइदिनुहोस् गएर भन्नुहोस् के हजुरले। हजुरले भनेपछि लाग्छ भने किन नभन्ने हजुरले? हजुरले भनेर आउनुहुन्छ भने किन नबोलाउने हजुरले? हजुरले यहाँ हजुरको तर्फबाट एकजनाले 10जनालाई बोलाउनु भयो, 30 10जनाले अरू एक एकजनालाई भने 20जना अरू थपिन्छ। साउनमा त शिवजीको मन्दिर खोज्दै हिँड्या हुन्छन् भक्तहरू भने ती खोज्दै हिँडेका भक्तहरूलाई यहाँ मन्दिर छ भनेर एकजना कसैले भनिदियो भने गाडी ल्याएर आउँछन्, आउँछन् कि आउँदैनन्? भने यो नागेश्वर धामलाई चिनाउने तपाईँ हाम्रो कर्तव्य हो। जसरी एउटा सन्तानलाई जन्म दिएर शिक्षा दीक्षा केही पनि दिन सकेन भने बुढेसकालमा मेरा बाबाआमाले पढाएनन् भन्दै छोराछोरीले सराप्छ, त्यस्तै नागेश्वरलाई तपाईँहरूले यत्रो धाम बनाइसकेपछि चिनाउनु भएन विश्वमाझ भने यो नागेश्वरले तपाईँ हामीलाई सराप्छ। तैँले केही पनि गरिनस्, मन्दिर मात्रै बनाएर हुँदैन मलाई, म त विश्वमा सामु चिनिन सक्थेँ, चाहन्थेँ भनेको हुन्छ देव शक्तिले पनि। त्यो भएर हाम्रो कसैले अस्तमा भइरहेको छ भन्ला, कसैले बृहस्पति अस्त भन्ला, कसैले के भन्ला, हाम्रो अस्त र उदयसँग कुनै पनि सरोकार छैन। हाम्रो यज्ञ पनि भएको छैन, सङ्कल्प पनि भएको छैन, कर्ता पनि बनाएको छैन। सिर्फ के हो त भने यसको प्रचार प्रसारको लागि हामीले एउटा मेलो थालेको, बसालेको मात्रै नियम है त। राधे राधे। नमिठो नसुनिदिनु होला, मिठो मानेर सुनिदिनु होला है। आउनुहोस् कथामै प्रवेश गरौँ। मैले हाम्रै यही मन्दिरकै विकास होस्, प्रचार प्रसार होस् भनेर नै यहाँ शिवजीले भन् भनेर आदेश गरेर नै भनेको मैले। त्यो भएर हामी यहाँ के छौँ त भने अब यो भक्ति साध्य र साधनाको विषयमा छौँ।
अनि यहाँ के भन्दै हुनुहुन्छ सुतजीले, हे शौनकादि 88,000 ऋषिहरू, साध्य प्राप्त गर्नको लागि पहिलो प्रमुख साधन, उत्तम साधन भनेको जसले कठिन परिस्थितिमा अनेक कठिनाइहरू सामना गरेर अगाडि बढ्छ नि, हो त्यो भक्त नै प्रमुख भक्त हो। अनेक परिस्थितिमा दुःख कष्ट आपद विपद, नाङ्गै भोकै व्रत बसेर खाली खुट्टा हिँडेर, अर्थात् जस्तो मान्नुहोस् हामी अहिले भर्खर यो मन्दिरलाई स्थापना गर्दैछौँ भने अब यो भर्खर केही नभएको बेला यसलाई जगेर्ना गर्नु पो गर्नु ठुलो कुरा। भोलि यो मन्दिरको आफै करोडौँ सम्पत्ति जम्मा भइसक्यो, करोडौँ पुँजी जम्मा भइसक्यो भने म गर्छु यहाँ यसको नेतृत्व भनेर आउनु के ठुलो कुरा र जो पनि आइहाल्छ नि, हो कि होइन? अहिले शून्यमा हुने बेला लागि पर्नु नै के हो त भन्नुहुन्छ भने यहाँ सुतजीले त्यही भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिहरू, जसले चाहिँ कठिन परिस्थितिमा पनि ती कठिनाइहरूलाई सामना गरेर अगाडि बढ्छ त्यो भक्त नै प्रमुख भक्त हो। अर्थात् त्यो साध्य प्राप्त गर्ने पहिलो साधन नै, त्यो प्रमुख साधन, महत्त्वपूर्ण उत्तम साधन नै त्यही साधन हो जसले कठिन परिस्थितिका बावजुद पनि मनलाई परिवर्तन गर्दैन। अनि अर्को मध्यम साधन भनेको चाहिँ कस्तो अरे भने, मध्यम साधन भनेको चाहिँ सबै कुरा वातावरण ठिक्क परेपछि, सबैले सबै कुरा सहजता पुर्याइदिएपछि मान्छेले के भन्छन् भने घर बनाम्ला, मन्दिर बनाम्ला, छोराछोरी पढाम्ला, लेखाम्ला, हुर्काम्ला, सबै कुराबाट उम्केपछि एउटा भागवत लाम्ला। त्यति बेला जसले पनि लगाइहाल्छ नि। त्यो छोराछोरी भर्खर सङ्घर्ष गर्दा गर्दै पढाउँदा पढाउँदै घरै नबनाइकन घर अलिअलि सानो झुपडीमा बस्दा बस्दै भगवानको आराधना गर्न सक्यो, भागवतै लाउन नसके पनि अथवा भगवानको कठोर भक्ति गर्न सक्यो भने त्यो पछिको भागवतभन्दा अहिलेको कठोर भक्ति नै के हुन्छ, त्यो भागवतभन्दा ठुलो हुन्छ। त्यो भएर मध्यम भक्ति भनेको सबै कुराले पुगिसरी आइसकेपछि गर्ने भक्ति, उत्तम भक्ति भनेको केही पनि नपुग्दा गर्ने भक्ति। त्यो भएर हामी मध्यमवाला भक्तिमा होइन, उत्तमवाला भक्तिमा चाहिँ लागि पर्नुपर्छ। भन्नको मतलब नजान्दा नजान्दै पनि, नपुग्दा नपुग्दै पनि, अथवा ती कुराहरू हरेक कुराहरू चाहिँ हामीलाई अभाव हुँदा हुँदै पनि हामीले भगवानको जब चिन्तन गर्न, मनन गर्न, श्रवण गर्न, भजन गर्न छोड्दैनौँ नि, त्यो मात्रै उत्तम भक्ति हो। सबै कुराले पुगिसरी भए जसले पनि गर्छ, गर्दैन। राधे राधे बोलो भक्तवत्सल भगवानको। श्रृङ्गारिक आरतीको लागि ललितपुर महानगरपालिका वडा नम्बर 24 निवासी तारा कार्कीज्यूबाट 3110 रुपियाँ, अक्षर रूपी 3010 रुपियाँ अर्पण गर्नुभएको छ। आजकै होला सायद, आजको श्रावण 3 गतिको साँझको श्रृङ्गारिक महाआरतीको लागि कर्ता बन्नको लागि तारा कार्कीको सम्पूर्ण परिवारबाट रु 3110 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको लागि जोरदार तालीले सम्मान गरौँ। उहाँको घरमा सुख शान्ति होस्, भगवानको वास होस्, नागेश्वर भगवानको अनन्य कृपा बर्सिरहोस् सधैँ सधैँ। त्यसै गरी आफ्नो जन्मदिनको शुभ अवसरमा मैले यहाँहरूलाई भन्नै पर्छ, बिहान हामी पूजा गरेर लगभग 7:30 8 बजेतिर यहाँबाट जाने बेलासम्म पनि यहाँ कोही हुनुहुन्थेन। मलाई एकजना व्यक्तिले नाम टिपाएर, यो मैले लेखेको अक्षर हो यहाँ छ, नाम टिपाएर जानुभएको छ, जो राजु चौरेल हुनुहुन्छ, उहाँको आज जन्मदिन पनि थियो। हो त्यस्ता व्यक्ति हामी यहाँ कोही नभएको बेला आएर फर्केर जानुभयो भने फेरि फर्केर आउनुहुन्न, अर्को ठाउँ जानुहुन्छ। बिहान 6 बजेदेखि नै कमसेकम हामी यहाँ बस्ने गर्ने है। राजु चौरेलजीको आज जन्मदिन परेको छ र त्यसै गरी चौरेल परिवार सम्पूर्णबाट उहाँको जन्मदिनको शुभ अवसरमा आजकै श्रृङ्गारिक महाआरतीको लागि बुहारी डेलिभरी केसको बुहारी चाहिँ एकदम हस्पिटलमा ठिक्क परेकी छन्। बेलुकासम्म सुत्केर लागेन भने गुरु म आउँछु, यदि लागिहाल्यो भने मेरो नाममा हजुरले सङ्कल्प गरिदिनु होला भनेर यहाँ नाम गोत्र सहित छोडेर जानुभएको छ। उहाँको जन्मदिनको धेरै धेरै शुभकामना साथै उहाँको घरमा सुख शान्ति होस्, भगवानको वास होस् सधैँ सधैँ। उहाँको लागि पनि एक फेर जोरदार तालीले सम्मान गरौँ। आजको दिनको लागि दुईजना आरतीको कर्ता बन्नुभएको छ। यस्तै अरू कोही पनि हजुरहरू जन्मदिन, हजुरको मातापिताको कसैको तिथि अथवा रे एनिभर्सरी अथवा रे कुनै केही पनि, अथवा रे व्रत, जस्तो भोलि सोमबारको व्रत छ, एकादशी व्रत, सोमबार व्रत, पूर्णिमा व्रत, शुक्रबार व्रत, अथवा रे हजुरको जे छ विशेष दिनमा हजुरहरूले नागेश्वर भगवानको अगाडि कमसेकम पनि आरती गराउनुभयो, ब्राह्मण भोजन गराउनुभयो, अनि त्यसपछि यहाँ लागिरहेको सत्सङ्गमा केही हजुरको तर्फबाट केही सेवा भयो भने अवश्य पनि त्यो तपाईँ हामीले मूल्याङ्कन गर्ने कुरा होइन, भगवान नागेश्वरले आफै मूल्याङ्कन गर्नुहुनेछ है त। नागेश्वर भगवानको ल आउनुहोस् एउटा भजनमा फेरि नाचौँ कि यसरी नझोक्राउँ, नाचौँ सबैजना है त। अनि निन्द्रा पनि भाग्छ, अनि शरीर खुम्चिरहेका खुट्टाहरू पनि तानिन्छ। नाच्न जान्नु पर्दैन, के गर्नु, यहाँबाट बोल्नुपर्छ र हो, नत्र मलाई त नाचौँ नाचौँ लाग्थ्यो, के गर्नु।
बोली भक्तवत्सल भगवानको, गौरी शङ्कर भगवानको। सबैजना छेला जस्तो छ है, निन्द्रा लाग्यो कि क्या हो? आउनु सबैजना मिलेर एउटा भगवानको भक्ति सङ्गीतमा तन अनि मनलाई झुमौँ। हरे आइनी शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आइनी शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आइनी शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। जटाधारी कपाल तिम्रो डमरू छ साथमा, जटाधारी कपाल तिम्रो डमरू छ साथमा, लट्ठे पार्ने भाङ धतुरो त्रिशूल बोकी हातमा, डमरू बजाउँदै। आइनी शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आइनी शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। कैलाश अधिपति भगवानको। पार्वतीलाई साथमा राख्ने कैलाश तिम्रो घर, पार्वतीलाई साथमा राख्ने कैलाश तिम्रो घर, भक्तजनले जहाँ बोलायो उतै आउँछौ तारा, डमरू बजाउँदै। आइनी शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आइनी शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। कैलाश अधिपति भगवानको।
भगवानको, शिव शङ्कर भगवानको आज की आनन्दको। यस्तो प्रकारले यहाँ सुतजी र शौनकादि 88,000 ऋषिहरू बीचमा संवाद भइरहेको छ श्री शिवपुराणमा रहेर। फेरि भन्दै हुनुहुन्छ यहाँ हाम्रा पञ्च इन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, यी आँखा भगवानको दर्शनको लागि यदि यी आँखा योग्य हुँदैनन् हाम्रा यी नयन भने, यी नयनलाई नयन भन्दैन, के भन्छ थाहा छ? भगवानको दर्शनको लागि, भगवानका भक्तको दर्शनको लागि, तीर्थको दर्शनको लागि यी नयन, यी आँखा योग्य होइनन् भने, यदि भगवानको दर्शन गर्न चाहँदैनन् भने, तीर्थको दर्शन गर्न चाहँदैनन् भने, भगवानका भक्तको दर्शन गर्न चाहँदैनन् भने यी आँखा नभएर के हुन्? मयूरको प्वाखमा हुन्छ नि गोलो गोलो, हो ती मयूरका प्वाखका गोला मात्रै हुन्, यी आँखा होइनन्। यी गोला गोला त मयूरको प्वाखभित्र पनि के हुन्छ, त्यो आँखा जस्तै हुन्छ, हेर्नुहोस् त ट्याक्क। अनि यी हाम्रा कान, जब यी हाम्रा कानले भगवानका भक्तिमय चरित्र, लीलामय चरित्र, भगवानका कथा श्रवण गर्दैन भने यी हाम्रा कान कान होइनन्। यी रुखा ठुलो रुखमा के हुन्छ, टोड्को हुन्छ तलबाट, अलि जङ्गलमा जानुभयो भने देख्नुहुन्छ, रुखै नहुने ठाउँ बसेर कहाँबाट देख्नु। अलि जङ्गलमा जानुभयो भने के हुन्छ, ठुलो रुख हुन्छ, त्यो ठुलो रुखको तलपट्टि के हुन्छ, टोर्का हुन्छ ठुलो यत्रो, हो त्यस्तै टोर्का मात्रै हुने, केही पनि छैन। त्यहाँ जानु त सर्प र भ्यागुता बस्छ, अरू कामै छैन। यी कान चाहिँ के को लागि त भने भगवानका लीला चरित्र सुन्नको लागि, सुनेका कुरा मनमा गुन्नको लागि, गुनेका कुरा व्यवहारमा उतार्नको लागि यी कान बनेका हुन्। अनि यी हात के बनेका हुन्? यी हात राम्रा राम्रा सुनका, हिराका, मोती चाँदीका बाला लगाउनका लागि बनेका होलान्, घडी महँगा महँगा है, के के होला होला त आमा? होइन होला है। यी हातहरू हाम्रा यी बाला लगाउनको लागि होइन। यी हात किन बनेका त भने जिब्रो पढ्न र मन्त्र सुन्न बनियो न स्वादका खातिर। अनि अरू के हो हजुरहरूलाई थाहा छँदैछ, गुणरत्नमालाको बडो राम्रो श्लोक छ। भने जिब्रो पढ्न अनि मन्त्र जप्न बनिएको हो, स्वादको खातिर होइन। अनि त्यसपछि यी हातहरू बाला भिर्नको लागि होइन, उपकार गर्नको लागि, भगवानको धामलाई सफा गर्नको लागि, अरूको सेवा गर्नको लागि। यी चाहिँ के हुन् त भने यी हातले जबसम्म अरूको उपकार गर्दैन, अरूको सेवा गर्दैन, यी सुकेका लौरी हुन्, कामै छैन यिनको। अनि यी पाउहरू जबसम्म तीर्थ जाँदैनन्, जबसम्म भगवानको भजनमा नाच्दैनन्, हेर्नुहोस् है, यी पाउ कहिल्यै पनि नसर्नेवाला रुख जस्तै हुन्। यी पाउ पनि फेरि ठ्याङ्ग बसिरहने, टपक्क जरो गाडिएर कहाँ उठ्छ फेरि हो त्यस्तै। यी पाउ चाहिँ के त भगवानको भक्तिमा रत्यौलीमा र तिजमा त कहाँ नाच भन्नै पर्दैन, सकि नसकी पनि उफ्रिने हुन्छ बरु। तिज पनि पहिला पहिला कस्तो राम्रा भगवानका अथवा रे आफ्ना चेलीका वेदनाहरूका आउँथे, अहिले त कस्ता आउँछन् थाहा छ? अहिलेका तिजका गीतका कुरै नगरौँ, त्यसमा चाहिँ नाच्ने, फेरि भगवानको भक्ति सङ्गीतमा ननाच्ने। अनि त्यसपछि तपाईँको यो माथ छ नि, यो माथ जबसम्म मातापिताको अगाडि झुक्दैन, गुरुजनको अगाडि झुक्दैन, भगवानको अगाडि झुक्दैन, यो माथ होइन, यो चट्टान हो, ढुङ्गा हो यो। त्यस्तै भन्नुभएको छ यहाँ सुतजीले शौनकादि 88,000 मुनिलाई, यो हाम्रा कर्मेन्द्रिय र ज्ञानेन्द्रिय के को लागि त भने कर्म गर्नको लागि। कर्म पनि कस्तो कर्म त भने धर्मयुक्त कर्म गर्नको लागि बनिएको हो भनेर यहाँ साध्य र साधनको विषयमा प्रश्न पारिसकेपछि आज शौनकादि 88,000 ऋषिहरू फेरि प्रश्न गर्दै हुनुहुन्छ, हे प्रभुजी, हे गुरुजी, हजुरले के बताउनु पर्यो भने यो शिवपुराण अन्तर्गत रहेर हजुरले अब सबै कुरा बताउनु भयो, तर मलाई अनौठो लागेको कुरा, सबैको मूर्ति पूजा हुन्छ तर भगवान शङ्करको भने लिङ्गको पनि पूजा हुन्छ, ज्योतिर्लिङ्ग भनेर भगवानको शिवजीको बिना आकारकै एउटा पत्थरलाई गोलो बनाएर शिवलिङ्ग भन्दै पूजा गरिन्छ। यसको कारण, यसको रहस्य के होला हे प्रभुजी, यो बताउनु पर्यो भनेर आज शौनकादि 88,000 मुनिहरू प्रश्न गर्दछन् भने सुतजीले बताउँदै हुनुहुन्छ कि हे शौनकादि 88,000 ऋषिहरू, बडो राम्रो प्रश्न गर्नुभयो। भगवान शङ्कर मात्रै त्यस्तो भगवान हुनुहुन्छ जसलाई परमात्मा, ईश्वर, ब्रह्म भनेर स्वीकार गर्न सकिन्छ। किनभने भगवान शङ्करको के छैन? आकार छैन। साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ। निराकार भनेको के त? जसको आकार छैन त्यो निराकार। हेर्नुहोस् है, यहाँ त हामीले अझ पशुपतिनाथको चाहिँ के हुनुहुन्छ, हाम्रो यहाँ भएको नागेश्वरको जस्तै स्वरूप हुनुहुन्छ। तर शिवलिङ्ग के हुनुहुन्छ? प्राय गरी चिल्लो हुनुहुन्छ, प्राय ठाउँमा चिल्लो शिवलिङ्ग पूजा गरिन्छ। भनेको त्यसको कुनै पनि आकार छैन कि, त्यो भएर निराकार भनिएको हो। सिर्फ शिवलाई के स्वीकार्नु पर्यो? शब्द स्वरूपलाई स्वीकार्नु पर्यो। विश्व ब्रह्माण्डमा के गुन्जिरहेको छ? ओमको अक्षर, ओम शब्द गुन्जिरहेको छ। अस्ति हामी कैलाश गयौँ। जब त्यो कैलाशमा गएर त्यो मानसरोवरमा बिहान 2 बजे 3 बजे आएर एकछिन 1 घन्टा 2 घन्टा ध्यान गऱ्यौँ। अनि हजुरको त्यहाँ के चाहिँ गुन्जिन्छ भने त्यहाँ हावा लागे पनि ओमकै साउन्ड गुन्जिए जस्तो म भए जस्तो हुन्छ। अनि त्यसपछि केही हावा नलाए पनि त्यस्तो हुन्छ। किनभने तपाईँको यो विश्व ब्रह्माण्डमा वायुमण्डलीय शक्तिमा ओम आफै यत्तिकै त्यो कुनै पनि साउन्ड नबजाइकन, कुनै पनि साउन्ड सिस्टम नबजाइकन ओमको शब्द चाहिँ गुन्जिरहेको छ। हो, त्यही ओम शब्द नै के हो? शिव हो। अनि जसको आकारै छैन त्यो शिव हो। हेर्नुहोस् त, शिवजीका नाम कति छन्? जहाँ जुन स्थान छ त्यही स्थानको नाममा शिवजीको नाम हाम्रो रहेको छ। 1008 मात्रै होइन, 1 करोड 8 शिवजीका नाम छन्। कति छन्? कति छन्? पशुपतिनाथ भन्छौँ। पशुपतिनाथ भनेको के त? पशुपति भनेको के त? पशुपति भनेको, पशु भनेको के? जनावर। जनावर के हुन्छ? सधैँ बद्ध हुन्छ, स्वतन्त्र हुँदैन। हात्ती भए पनि, ऊँट भए पनि, गधा भए पनि, गोरु भए पनि, जेसुकै भए पनि के हुन्छ? त्यसलाई बाँधिएको हुन्छ कि। त्यसलाई किन बाँधिएको हुन्छ त भनेपछि उसमा चेतना छैन। मनुष्यमा जति चेतना छैन, चेतना त छ, चेतनै नभएको होइन, तर मनुष्यमा जस्तो ज्ञान छैन, विवेक छैन। त्यो भएर ऊ के भयो? अरूले बाँध्न सक्ने भयो, बद्ध भयो। मान्छेलाई पनि किन जेल हालिन्छ त? जेल किन जान्छ मान्छे? हो, त्यही पशुको काम गर्छ अनि जेल जान्छ। त्यो भएर पशुपति भनिएको हो। जो ती बद्ध जीवहरूको पनि, बाँधिएका जीवहरूको पनि पति हुनुहुन्छ, नाथ हुनुहुन्छ। ती पशुहरूको पनि रक्षण कसले गर्नुहुन्छ? भगवान शङ्करले गर्नुहुन्छ। नन्दी भृङ्गी आदि गरिएका 64 योगिनीहरूको पनि कसले गर्नुहुन्छ? भगवान शिवजीले नेतृत्व गर्नुहुन्छ। कसै ठाउँमा पशुपतिनाथ भन्नुहुन्छ, कसै ठाउँमा महाकाल रुद्र भन्नुहुन्छ, काहीँ शङ्कर भन्नुहुन्छ, काहीँ शिव भन्नुहुन्छ। भनेपछि शिव नै के हुनुहुन्छ त भन्नुहुन्छ भने ब्रह्म हुनुहुन्छ। चाहिएको खण्डमा साकार पनि हुनुहुन्छ, नचाहिएको खण्डमा निराकार हुनुहुन्छ। निराकार भनेको जसको आकार छैन त्यो निराकार। त्यस कारणले चाहिँ उहाँलाई के भनियो त भने निराकार पनि भनियो, शब्दब्रह्म पनि भनियो। अनि त्यसभन्दा पछाडि अर्को के गरियो त भनेपछि लिङ्ग पूजा गर्न लाग्यो। त्यति मात्रै छैन, यसको इतिहास छुट्टै छ। जब फेरि शौनकादि 88,000 मुनिहरू अझ प्रश्न दोहोऱ्याएर गरिसकेपछि सुतजीले भन्नुहुन्छ, भगवान शङ्करको लिङ्ग पूजन अर्थात् शिवलिङ्ग ज्योतिर्लिङ्गको उत्पत्ति कसरी भयो अनि पूजन सुरुवात कसरी भयो भन्ने प्रश्न गर्दै हुनुहुन्छ ऋषिहरू। अनि फेरि यहाँ सुतजीले बताउनुहुन्छ कि जब एक समयको कुरा हो, हेर्नुहोस् है, यहाँ अनौठो हुन्छ, मनुष्यको होइन देवताको पालामा पनि अनौठा अनौठा घटनाहरू घट्थे। जति बेला वैकुण्ठमा भगवान विष्णु माता लक्ष्मीको काखमा सिरान गरेर अनेक प्रकारका देवताका ऋषिमुनिका बातहरू गरेर गफहरू गरेर बसिरहनु भएको थियो, ब्रह्माजी आज विश्व ब्रह्माण्ड यत्र तत्र घुम्दै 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 कहाँ के के भइरहेको छ भनेर जान्नको लागि ब्रह्माजी जब कहाँ पुग्नुहुन्छ? वैकुण्ठमा पुग्नुहुन्छ। हरेक ठाउँमा जाँदा ब्रह्माजीलाई के गर्थे? प्रभुजी नमस्कार, प्रणाम, बस्नुहोस् बस्नुहोस्, चिया खाएर जानुहोस्, के के हो। ब्रह्माजीलाई बडो स्वागत सत्कार गरेका थिए। अनि जब वैकुण्ठमा ब्रह्माजी पुग्नुहुन्छ अनि विष्णु भगवान चालै गर्नुहुन्न, पार्वतीको काखमा यसो सिरानी गरेर सुत्नु भएको उठ्दा पनि उठ्नुहुन्न। बडो रिस उठ्छ ब्रह्माजीलाई, हे मूर्ख मनुष्य, तैँले मलाई नटेरेको, मलाई विश्व ब्रह्माण्डमा परिक्रमा लगाएर आएँ, जहाँसुकै ब्रह्माजी भनेका छन्, सम्मान सत्कार गरेका छन्, आज तैँले आफ्नो एउटा श्रीमतीको काख छोड्न सक्दैनस् मलाई देख्दा, मेरो अपमान गर्ने, म त राजा हुँ यो ब्रह्माण्डको। जब गुरुजन आउँछ, जब राजा आउँछ, जब महाराज आउँछ, जब मातापिता आउँछ, त्यो उठेर दण्डवत गर्न सक्दैन भने त्यो के को मनुष्य, त मूर्ख मनुष्य भनेर अनेक प्रकारको पुरै आगो भएका छन् रिसले ब्रह्माजीले विष्णुलाई गाली गर्न लागे। अनि गाली गर्न लागिसकेपछि जतिसुकै प्रधानमन्त्री नै भए पनि, जतिसुकै व्यास पण्डितै भए पनि, जहाँसुकै माथि हाकिम नै भए पनि छोराले गएर बालाई आमालाई गाली गरेर सुहाउँछ त कहिल्यै? सुहाउँछ कहिल्यै भन्नुहोस् त? गोठालो नै आमा बा किन नहुन्? राजा भए पनि, प्रधानमन्त्री भए पनि, हाकिम भए पनि, जेसुकै भए पनि मातापिता भनेको त मातापिता हो नि। त्यस्तै के गर्नुभएको थियो त भने विष्णुको नाभि कमलबाट उत्पत्ति हुनुभएको थियो, नाभिबाट ब्रह्माजी उत्पत्ति हुनुभएको थियो। तर त्यो कुरा ब्रह्माजीले बिर्सिनुभयो र त्यसपछि के भन्नुभयो, स्वयं विष्णुलाई नै गएर मेरो अपमान गर्ने तैँले भन्दै गाली गर्न लाग्नुभयो। अनि सम्झाउनुहुन्छ, जतिसुकै रिसाए पनि, जतिसुकै बुद्धि नभएको मूर्ख भए पनि आमा बुवालाई त छोराछोरी प्यारो हुन्छ नि। अनि यही ब्रह्माजी, तिमी किन रिसाएका छौ यसरी? तिमीले मलाई चिनेनौ हो? तिम्रो पिताजी म, विष्णु भन्नुहुन्छ, म अजन्मा हुँ, म अजर हुँ, म अमर हुँ, मेरो न माता कोही छ न मेरो पिता कोही छ, त को मेरो तेरो बाउ हुँ भन्ने भनेर अझ विष्णुजीलाई फर्काउन लाग्नुहुन्छ ब्रह्माजीले। अनि सम्झाउनुहुन्छ, सम्झाउनुहुन्छ, पटक्कै पनि मान्नुहुन्न। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा
ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा,
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा। ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा। हरे ब्रह्म
कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमल हरे विष्णु सुते जलैमा ब्रह्म कमल हरे विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
जब यसरी आपसमा विवाद गर्दा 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 ब्रह्मा र विष्णुजीको के हुन्छ त भने त ठुलो कि म ठुलो भन्ने एकदमै घोर विरोध उत्पन्न हुन्छ दुईजनामै, ब्रह्माजी र विष्णुजीमा। ए बाबु तिमी त मेरो छोरो हौ भन्नुहुन्छ विष्णुजीले। अह, कसरी तिम्रो छोरो हुन सक्छु भन्नुहुन्छ ब्रह्माजी। अनि ब्रह्माजी भन्नुहुन्छ म ठुलो, सृष्टि चलाउने म, सबैले ब्रह्माजी भन्ने मलाई, सबैले यत्र तत्र पूजा गर्ने मलाई, सृष्टिकर्ता भन्ने मलाई तिमी कसरी ठुलो हुन सक्छौ भनेर ब्रह्माजी भन्नुहुन्छ। अनि फेरि विष्णुजी भन्नुहुन्छ, के भन्नुहुन्छ? ए बाबु छोरो ठुलो हुन्छ कि बाउ भन्नुहुन्छ विष्णुजीले। अनि उनले म तिम्रो छोरो हुँ भनेर स्वीकार गर्दै गर्दै ब्रह्माजीले हुँदा हुँदा एक आपसमा युद्ध हुन थाल्छ। आज ब्रह्मा र विष्णुजीको यस्तो युद्ध हुन्छ, यस्तो युद्ध हुन्छ। युद्ध गर्दा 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 धेरै समय बित्छ। ब्रह्माजीले पाशुपत अस्त्र र विष्णुजीले माहेश्वर अस्त्र प्रयोग गरेर एक आपसमा युद्ध गर्न थाल्नुहुन्छ। आज ब्रह्मा र विष्णुजीको युद्ध हुँदा हुँदा धेरै समय बित्छ, यत्र तत्र सर्वत्र सबैलाई थाहा हुन्छ। के भनेर थाहा हुन्छ त भन्नुहुन्छ भने ब्रह्मा र विष्णुको युद्ध भएको छ भनेर जब थाहा हुन्छ अनि सबै इन्द्रादि गरिएका वरुणादि गरिएका देवताहरू ब्रह्मा र विष्णुले युद्ध गरिरहेको स्थानमा आउँछन्। हे प्रभुजी, हजुर नै पालनकर्ता, हजुर सृष्टिकर्ता, यसरी युद्ध नगर्नु भन्दा पनि आज उनीहरूको युद्ध शान्त हुँदैन। जब युद्ध शान्त नभइसकेपछि उनै भगवान शङ्कर, अनाथहरूका नाथ, विश्वनाथ, ब्रह्माण्ड नायक भगवान पशुपतिनाथ, भगवान पशुपतिनाथ शिवजीको धाम कैलाश पर्वतमा गएर आज सारा देवताहरूले के भन्छन् भने हे प्रभुजी, हजुरलाई दण्डवत छ, प्रणाम छ, हजुरसँग आउनुको एउटा मात्रै कारण छ। के कारण भन्नुहुन्छ भने आज पालनकर्ता विष्णुजी र सृष्टिकर्ता ब्रह्माजी भएर एक आपसमा त ठुलो कि म ठुलो भनेर द्वन्द्व गरिरहेका छन्। यो द्वन्द्वले के मचाइरहेको छ भने विश्व ब्रह्माण्डमा एकदमै हाहाकार मचाइरहेको छ। पृथ्वीमा जताततै अशान्त फैलिरहेको छ, शान्तिको वातावरण छैन। सबै देवताहरू, असुरहरू, किन्नरहरू सबै त्राहिमाम त्राहिमाम भएका छन्। आज पाशुपत अस्त्र र त्यसपछि माहेश्वर अस्त्रले आगाको ज्वाला निक्लिरहेको छ।
जताततै पृथ्वी गड्याङ गुडुङ गर्न लागेको छ। यस्तो प्रकारले नराम्रो वातावरण भएको छ। अब हजुरले के गर्नु पर्यो त भने त्यो युद्धलाई साम्य गराउनु पर्यो भनेर आज भगवान शङ्करको पासमा, शिवजीको पासमा सारा देवताहरू पुग्नु अनि भगवान शङ्कर पनि देवताहरूको साथमा ब्रह्मा र विष्णुको युद्ध भइरहेको स्थानमा आउनु अनि ब्रह्मा र विष्णुजीको युद्ध स्थलमा आएर हेर्दा आज अघोर तरिकाले युद्ध भएको देख्नु अनि युद्ध भएको देखिसकेपछि भगवान शङ्कर तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भएर एउटा विशाल ज्योतिर्लिङ्गको रूपमा उत्पत्ति हुनु, बल्दो आगाको ज्वालाको रूपमा ज्योतिर्लिङ्ग ब्रह्मा र विष्णुजीको युद्ध स्थानबाट उत्पत्ति हुनु अनि त्यो ज्योतिर्लिङ्ग उत्पत्ति भएसँगै त्यही ज्योतिर्लिङ्गबाट आकाशवाणी हुनु, हे विष्णुजी, हे ब्रह्माजी, हजुरहरूको के कारणले युद्ध भएको छ? हे प्रभु, हाम्रो युद्ध हुनुको कारण मैले भन्छु म ठुलो, अनि फेरि ब्रह्माजी भन्छन् म ठुलो, अनि हाम्रो को ठुलो त ठुलो कि म ठुलो भन्ने विषयमा युद्ध भइरहेको छ। अनि त्यसो हो भने हे ब्रह्मा, हे विष्णुदेव, हजुरहरूको ठुलो भन्ने विषयमा आज मैले हजुरहरूलाई यो विषयमा के गर्छु त निर्णय गरिदिन्छु। यो जो ज्योतिर्लिङ्ग बलिरहेको देख्नु भएको छ त्यही ज्योतिर्लिङ्गको एकजनाले श्रीस्थान मतलब टुप्पाको भाग पत्ता लगाउनुहोस्, अर्कोजनाले फेदको भाग पत्ता लगाउनुहोस्। जसले यो फेदको भाग या टुप्पाको भाग, जसले यो अन्तिम बिन्दु पत्ता, सुरु भएको बिन्दु र अन्तिम बिन्दु पत्ता लगाएर जसले सबैभन्दा अगाडि मेरो पास आउनुहुन्छ र त्यसपछि त्यही व्यक्ति नै ठुलो हो भनेर आज निर्णय हुनेछ भन्दा आज भगवान विष्णु जमिन मुनिको भागतिर जानुहुन्छ भने आज हाँसमाथि चढेर ब्रह्माजी त्यो जमिनबाट माथितिर बल्दै गएको अग्निस्तम्भ ज्योतिर्लिङ्गको टुप्पाको भाग पत्ता लगाउनको लागि जाँदै हुनुहुन्छ। उनै शिवजीको, उनै शिवजीको श्रीमा गङ्गा चन्द्रमा चन्द्रमाको टिको, उनै शिवजीको,
उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा चन्द्रमा चन्द्रमाको टिको। उनै शिवजीको,
शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमाको टिको।
हरि बोल। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। गौरी शङ्कर भगवानको। खै त नाच्नु भएन नि फेरि। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। अरे शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। अरे शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
शिवशङ्कर भगवानको। यस्तो प्रकारले आज ब्रह्मा र विष्णुजीको युद्धलाई अन्त्य गर्नको लागि भगवान शङ्कर गएर ज्योतिर्लिङ्गको रूपमा प्रकट भएर के गर्नुभयो त भने आकाशवाणी गरेर कर्म गराउनुभयो। त्यो ज्योतिर्लिङ्गको सुरु भएको स्थान र अन्त्य भएको स्थान पत्ता लगाउनको लागि आज ब्रह्मा र विष्णुजीलाई पठाउँदै गर्दा भगवान विष्णु पातालको भाग जमिन मुनिको भागमा जाँदा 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 धेरै तलसम्म जाँदा पनि त्यो ज्योतिर्लिङ्गको उत्पत्ति स्थान पत्ता नलागिसकेपछि आज विष्णु भगवानले बुझ्नुभयो यो भगवान शङ्करकै लीला हो। भगवान शङ्करको लीलालाई हामीले बुझ्न सक्दैनौँ, म त बरु सानै हुन तयार, म भगवान शङ्करसँग गएर बिन्ती बिसाउँछु कि मैले त भेट्टाउन पत्ता लगाउन सकिनँ प्रभुजी भनेर आज के गर्नुहुन्छ त भने विष्णु भगवान शङ्करको शरणमा गएर भन्नुहुन्छ, हे प्रभुजी मैले हजुरको यो ज्योतिर्लिङ्गको उत्पत्ति स्थान भेटाउन सकिनँ, बरु म सानै हुन तयार छु, मलाई यो कर्म नलगाउनुहोस्। आकाश मार्ग हुँदै अन्तिम बिन्दु पत्ता लगाउन गएका ब्रह्माजी जाँदा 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 जब आकाश मार्गमा धेरै माथि पुगेका थिए, माथिबाट एउटा केतुकी पुष्प कुनै पर्वतबाट खस्दै थियो। त्यही केतुकी पुष्पलाई बीच बाटोमा आज कसले त भने ब्रह्माजीले भेट्नुहुन्छ। अनि यही केतुकी पुष्प तिमी कहाँबाट आएको? हेर्नुहोस्, मैले यो ज्योतिर्लिङ्ग बलेको, यो अग्निर्मय स्तम्भ बलेको देखेँ, यसको अन्तिम बिन्दु पत्ता लगाउन जान्छु भनेर गएको, मैले पत्ता लगाउन सकिनँ अनि फर्केको भन्छ केतुकी पुष्पले। अनि हे बाबु, आज तिमीले भने जस्तै म पनि यही ज्योतिर्लिङ्गको अग्निर्मय ज्योतिर्लिङ्गको अन्तिम बिन्दु पत्ता लगाउन हिँडेको, मैले पनि त्यसो भए पक्कै पत्ता लगाउन सक्दिनँ, तर तिमी र म बसेर एउटा सल्लाह गर्नु पर्यो। के सल्लाह गर्ने? हे प्रभुजी, अब के सल्लाह गर्नु भने हे केतुकी पुष्प, तिमीले मेरो साँची बस्दिनु पर्यो। के साँची बस्दिनु पर्यो भन्नुहोस् ब्रह्माजी। साँची के बस्दिनु पर्यो भने म यो अग्नि स्तम्भको अन्तिम बिन्दु पत्ता लगाउन हिँडेको तर नसकेको, अब बीच बाटोमा तिमीलाई भेटेको, अब तिमीले गएर के भनिदिनु पर्यो भने तल गएर पृथ्वीमा जब विष्णुजी आएका हुन्छन् तिनले पक्कै पनि नभेटाएर फर्केका होलान् अन्तिम बिन्दु, अनि तिमीले भन्न पर्यो ब्रह्माजीले त पत्ता लगाउनु भयो भनेर भनिदिनु पर्यो। अनि त्यो भनेपछि के हुन्छ, मलाई तिम्रो झुटको साँची म किन बस्नु? हे केतुकी पुष्प, तिमीलाई सबैभन्दा पुष्पहरूमा उत्कृष्ट पुष्प कमलको पुष्प भन्दा पनि तिमीलाई उत्कृष्ट पुष्पको स्थान म दिलाउनेछु, तिमीले साँची मात्रै बस्थ्यौ भनेर ब्रह्माजीले केतुकी पुष्पलाई भन्नु। त्यति भनेपछि त सबैभन्दा उत्कृष्ट पुष्प म बन्न पाउँछु भने म चाहिँ किन चाहिँ तिम्रो साँची नबस्दिनु? हेर्नुहोस् है, कहिले जीवनमा झुट बोल्ने, झुट गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने भन्दा महापापी महाकोर्दी भनेको त्यो झुटको साँची बस्ने हुन्छ। त्यो झुटको साँची बस्नेले के गर्छ? त्यो झुट बोल्ने त बिग्रिरहेको हुन्छ, त्यसले आफू पनि र समाजलाई पनि बिगार्छ। त्यो भएर जीवनमा झुटको साँची, जीवनमा मर्नु परोस् तर झुटको साँची नबस्नुहोस् कहिले पनि। अनि यस्तो प्रकारले जब त्यो ब्रह्माजी र केतुकी पुष्प तल झरेर जहाँबाट ज्योतिर्लिङ्ग पृथ्वीबाट माथि गइरहेको थियो त्यहाँ आएर भन्न थाले ज्योतिर्लिङ्गको अगाडि रहेर, हे ज्योतिर्मय लिङ्ग तिमी को हौ? हामीलाई काम त गरायौ, तर आज तिम्रो अन्तिम बिन्दु मैले पत्ता लगाएँ। अनि पत्ता लगाएँ भनिसकेपछि तुरुन्त त्यही ज्योतिर्लिङ्गबाट भगवान एकादश रुद्र प्रकट हुनुहुन्छ। बोलो एकादश रुद्र भगवानको। अनि भगवान रुद्रले के भन्नुहुन्छ भने, हे ब्रह्माजी, तिमी कोर्दी रहेछौ, तिमी फटाहा रहेछौ, तिमी बेमान रहेछौ, हे भैरव भनेर तुरुन्त आफ्नो जट्टाबाट एउटा भैरव निकालेर के गर्नुभयो? हे भैरव, मेरो अगाडि यो झुट बोल्नेलाई, यो असत्यवादीलाई मैले एकछिन पनि देख्न सक्दिनँ। के छ तिम्रो प्रमाण? तिमीले अन्तिम बिन्दु पत्ता लगाएको? यो केतुकी पुष्पलाई सोध्नुहोस्। हो हजुर, भेटाएको हो, ब्रह्माजीले अन्तिम बिन्दु पत्ता लगाएका हुन् भन्छ केतुकी पुष्प। अनि त्यसपछि तुरुन्त शिवजीलाई थाहा भइहाल्यो कि यो केतुकी पुष्पलाई झुटको साँची बस्न लगाएको। अनि तुरुन्त आफ्नो जटाबाट भैरव निकालेर ब्रह्माजीलाई वध गरिदेऊ, तुरुन्त वध गरिदेऊ। हे भैरव, तिमीले मैले बनाए गरेको आदेश मान भनेर तुरुन्त आज हातमा तरबार लिएर के गर्नुभयो त भने भैरवजी जब भगवान शङ्करको वाहन, शङ्करको गण भैरव चाहिँ के गर्नुहुन्छ त भने पार्षद ब्रह्माजीको जो झुट बोल्नेवाला शिर थियो, भगवान ब्रह्माजीका पहिला के थिए त भन्नुहुन्छ भने ब्रह्माजीका पहिला पाँचवटा शिर थिए। ब्रह्माजीका पहिला पाँचवटा शिर थिए। जब आज यसरी झुट बोल्यो जुन शिरले, आज भगवान शङ्करको गण पार्षद भैरवले चाहिँ के गर्नुभयो त भने सबै गृहीत्वैककरेण केशं तत पञ्चदृप्तमस असत्यभाषिणं छित्त्वा शिरोह्यस्य निहन्तुमुह्य प्रकम्पयन् खड्गमतिस्फुटं करे। आज त्यो झुट बोल्नेवाला शिरलाई भैरवले आफ्नो तरबार निकालेर चटक्कै एउटा सामान्य केराको थाम कृषकले फाँडे जसै गरेर त्यो ब्रह्माजीको पाँचौं शिरलाई छेदन गरिदिनु भयो। र आज उनै ब्रह्माजीलाई वध गर्नको लागि उद्धत भएका भैरवलाई देखेर विष्णुजीले फेरि बिन्ती गर्न लाग्नुभयो, हे भैरव शान्त भौ तिमी, यो ब्रह्माजीले गरेको गल्तीलाई चाहिँ म बरु स्वीकार गर्छु, म क्षमा माग्छु, म माफी माग्छु। ब्रह्माजीलाई वध गर्यौ भने सृष्टि कसले गर्छ? यिनकोले मूर्खतावश झुट बोले पनि तिमीले जो झुट बोल्ने शिरलाई वध गरिहाल्यौ, अरू यिनका चार शिरलाई चाहिँ वध नगर भनेर बडो विनयी भावले माफी माग्नुभयो विष्णुजीले। अनि त्यसपछि आज भगवान शङ्करले श्राप दिनुभयो, हे ब्रह्माजी तिमी आज बडो भाग्यले बाँचेका छौ, अबदेखि झुट कहिल्यै पनि नबोल्नु हेर, किनभने जसले झुट बोल्छ त्यसले त्यो झुट बोलेको सजाय अवश्य भोग्नुपर्छ। तिम्रो झुट बोल्ने मुखलाई त आज भैरवले वध गरिसकेका छन्, छेदन गरिसकेका छन्। अनि अब तिमीलाई त्यो झुटको साँची बोल्ने केतुकी पुष्पलाई पनि आजदेखि मैले सारा देव कार्यमा वर्जित गरेको छु, केतुकी पुष्प कहीँ पनि चढ्ने छैन। अब त्यतिले मात्रै हुँदैन, अब अर्को पनि तिमीलाई श्राप दिन्छु। भगवान विष्णुले तुरुन्त साँचो सत्य बोलेको कारणले सारा नरहरूले नारायणको मूर्ति बनाएर लक्ष्मीको साथमा सधैँ लक्ष्मी नारायणको मूर्तिको पूजा गर्नेछन्। तर हे ब्रह्मा, तिम्रो पृथ्वीमा कहीँ पनि तिम्रो मूर्ति बन्ने छैन, तिम्रो मूर्ति बनेर पूजा नै हुने छैन, तिम्रो मूर्ति पूजाको विधान तिम्रो आजदेखि सकियो भनेर आज ब्रह्माजीको मूर्ति पनि विश्व ब्रह्माण्डमा कहीँ पनि कहीँ ब्रह्माजीको मन्दिर देख्नु भएको छ त अहिलेसम्म कहीँ पनि छैन। कसले भने शङ्कर भगवानले श्राप दिनुभयो। श्राप पनि के को लागि? असत्य बोलेको कारण। कहिल्यै पनि असत्य बोलेर चार कदम अगाडि जान खोज्ने मान्छे त्यो पछाडि नै हुन्छ, बरु सत्य बोलेर पछाडि नै पर्ने मान्छे अगाडि पुगिसकेका हुन्छ। त्यही भएर कहिल्यै पनि यो कथाले हामीलाई दिन खोजेको सन्देश के हो त भन्नुहुन्छ भने जीवनमा झुट बोल्नु हुँदैन। तिन ठाउँमा चाहिँ झुट बोल्न पाइन्छ है, फेरि छुट छ। कहाँ कहाँ त भने झुट बोल्न कहाँ कहाँ पाइन्छ भन्नुहुन्छ भने एक ठाउँमा पाइन्छ, हजुरले झुट बोलेको खण्डमा कसैको प्राण बाँच्दैछ भने, कसैले गोली ठोक्दैछ पछाडिबाट, तपाईँको शरणमा आयो मलाई बचाउनुहोस् भने, तपाईँले कुनै कोठामा बन्द गरेर थुनेर देखिस् भन्दा देखिन भन्दा त्यति बेला पाप लाग्दैन, किनभने तपाईँको एक झुटले उसको प्राण बच्यो। अनि कसैको सर्वस्व हरण हुँदै गर्दा तपाईँको एक झुटले उसको सर्वस्व हरण हुनबाट जोगिन्छ भने त्यति बेला पनि झुट बोल्दा पाप लाग्दैन। अनि अर्को कति बेला लाग्दैन त भन्नुहुन्छ भने कसैको गृहस्थी हुन सकेको छैन, विवाहबारी हुन सकेको छैन र दुई चारवटा कुरा झुट बोल्दैमा उसको विवाह हुन्छ, सन्तान सन्तति जन्मिन्छ भने उसको के हुन्छ, सृष्टि निर्माण हुन्छ, त्यति बेला पनि पाप लाग्दैन। यी तिनवटा स्थानमा बेगल अन्त हजुर जहाँनेर जानेर होस् या नजानेर झुट बोलेको खण्डमा सजाय भोग्नुपर्छ। आज यस्तो प्रकारले केतुकी पुष्प कहीँ पनि नचढ्ने भयो भने ब्रह्माजीको मन्दिर पनि बनेन, झुट बोल्नेवाला शिरलाई पनि छेदन गर्नुभयो। विष्णुजीलाई आशीर्वाद दिनुभयो, तिम्रो सबै नरनारायणले नारायणको स्वरूपमा नरहरूले मनुष्यहरूले पूजा गर्नेछन्, मूर्ति बन्नेछ भनेर आशीर्वाद दिनुभयो। र यसरी ज्योतिर्लिङ्गको उत्पत्ति ब्रह्मा र विष्णुको युद्धको अन्त्य गर्नको लागि भएको थियो भन्ने सम्मको कथा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएसम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको, राधारमण भगवानको। ल हुनुहोस् एउटा भजन, अनि हामी यही दिव्य झाँकी दर्शन गर्नेछौँ। समय भए फेरि कथा बढाउनेछौँ, नभए आरतीमा जानेछौँ। ल राधे राधे, अहिलेलाई भजन नाच्नुहोस् है सबैजना।
बोले भक्तवत्सल भगवान को, रामचन्द्र भगवान को। हरे कति राम्रो फुल फुलेको, हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है शिवजीलाई हो। हरे कति राम्रो फुल फुलेको, बेली चम्पा सयपत्री कमलको फुल। हरे कति राम्रो फुल फुलेको, सुनको थाली भरि देख्दा भएर भुल। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है शिवजीलाई हो। हरे कति राम्रो फल फलेको, केरा अनार नसपति सुन्तला र स्याउ। हरे कति राम्रो फल फलेको, शिवजीलाई भोग लगाउन पखालेर ल्याऊ। कति राम्रो फल फलेको, हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फल फलेको, हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फल फलेको, हामीलाई त होइन है शिवजीलाई हो। हरे कति राम्रो फुल फुलेको, फुल बनेको चढाउनलाई फल भोगलाई। हरे कति राम्रो फुल फुलेको, अर्पण गर्ने भगवानलाई भक्ति बढाउनलाई। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है त होइन है शिवजीलाई हो, अरे हामीलाई त होइन है शिवजीलाई हो, अरे हामीलाई त होइन है शिवजीलाई हो। बोलिए गौरी शंकर भगवान को। अरे कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरु, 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 कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरु। कैलाश अधिपति भगवान को। अरे कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरु, कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरु, अरे नाचे शिव पार्वती भाँचे कमरु, अरे नाचे शिव पार्वती भाँचे कमरु। जय हो।
बोलो शिव महापुराणको
जय हो।
नागेश्वर धामको राष्ट्रदेव पशुपतिनाथ भगवानको।